गठबन्धनले टुङ्गो लगायो चुनावी तालमेलका साथ मापदण्ड। 2074 को निर्वाचनमा पाएको मत मुख्य आधार। महानगर र उपमहानगरपालिकाको भागबण्डा केन्द्रले गर्ने। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राको विदाई भोजमा प्रधानमन्त्री देउबा सहभागी। माओवादी अध्यक्ष दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाल सहितका नेता पनि पुगे भारतीय दूतावास। स्थानीय तह चुनावका लागि घोषणापत्रमा समावेश गर्ने विषयबारे छलफल गर्न नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठक आज। वैशाख 11 गते घोषणापत्र सार्वजनिक गर्ने तयारी। नेकपा एमाले अध्यक्ष ओली आज पूर्वी जिल्ला जाने। विराटनगरमा विभिन्न पार्टीका कार्यकर्तालाई एमाले प्रवेश गराएर इनरुवामा चुनावी सभालाई सम्बोधन गर्ने। आर्थिक सङ्कटमा लुम्बिनी सरकार। सम्पन्न भइसकेका योजनाको 3.5 अर्ब भुक्तानी गर्न बाँकी। भुक्तानी नभए काम रोक्ने निर्माण व्यवसायीको चेतावनी। राष्ट्रपतिद्वारा स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा योजना 2078 जारी। वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनमा नेपाली सेना परिचालनको अनुमति। आचार संहिता पालना भएको वा नभएको निगरानी राख्न निर्वाचन आयोगले बनाए अनुगमन संयन्त्रलाई सक्रिय। केन्द्र जिल्ला निर्वाचन क्षेत्रदेखि स्थानीय तहसम्म अनुगमन संयन्त्र खडा। नेपालमा कोरोना विरुद्धको खोप अभियान सुस्त गतिमा सञ्चालन हुँदा खोप खेर जाने सम्भावना। वैशाख दोस्रो सातासम्म नलगाए 13 लाख मात्रा खोप खेर जाने। काठमाडौँ उपत्यकाको फोहोर विसर्जनका लागि अझै केही दिन लाग्ने। 10 दिनसम्म थुप्रिएको फोहोर सङ्कलन र व्यवस्थापन चुनौतीपूर्ण रहेको महानगरपालिकाको भनाई। गोकर्णेश्वर नगरपालिकाले ल्यायो फोहोर व्यवस्थापन गर्न नयाँ प्रविधि। घर घरबाट निस्कने फोहोरलाई जापानी प्रविधिको मेसिनबाट धुवारहित रूपमा जलाउन सकिने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको परीक्षण उडान 2 साता पछाडि धकेलियो। नागरिक उड्डयन प्राधिकरण अडिटमा व्यस्त हुँदा नयाँ वर्षमा गर्ने भनिएको परीक्षण उडान नहुने। राष्ट्रिय परिचय पत्रको विवरणमा गल्ती तथा कसैको तथ्याङ्क नै गायब हुँदा सेवाग्राही झमेलामा। अफलाइन सङ्कलन गरिएका विवरणमा समस्या आएको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको स्वीकारोक्ति। माध्यमिक तह शिक्षक लाइसेन्सका लागि खुल्यो आवेदन। आजदेखि वैशाख 29 गतेसम्म इच्छुकहरूले फारम भर्न सक्ने। मेलम्चीको पानी काठमाडौँ उपत्यकाका धारामा झर्न 2 साता लाग्ने। पाइप मर्मत सहितको आन्तरिक तयारीमा पनि समय लाग्ने। मोरङको लेटाङ घटनामा मारिएकी प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु गोली प्रहारबाट भएको पोस्टमार्टम रिपोर्ट। पक्राउ परेका 65 मध्ये 14 जना विरुद्ध कर्तव्य ज्यान मुद्दा चलाउने प्रहरीको तयारी। वैदेशिक रोजगारीको सिलसिलामा खाडी पसेका खोटाङ दिक्तेलका अधिकांश युवा गाउँ फर्किएर कृषि तथा उद्योग व्यवसायबाट गाउँमै मनग्गे आम्दानी। भन्सार छलेर ल्याएको 20 लाख मूल्यको बिस्कुट झापाबाट बरामद। भारतीय नम्बर प्लेटको कन्टेनर र चालक पनि प्रहरी नियन्त्रणमा। भारतको हरियाणा हिसारमा रहेको चाट भण्डारमा विद्युत सर्ट भई आगलागी हुँदा जलेर अर्घाखाँचीका 14 वर्षीय बालकको ज्यान गयो। अन्य 5 जना घाइते। नेपालमा पश्चिमी र स्थानीय वायुको प्रभाव कायमै। प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा हल्का वर्षाको सम्भावना। दोस्रो लेगमा चेल्सीसँग पराजित भए पनि रियल मड्रिड च्याम्पियन्स लिग फुटबलको सेमी फाइनलमा भियारियलसँग बायर्न म्युनिक स्तब्ध। च्याम्पियन्स लिग फुटबल अन्तर्गत क्वार्टर फाइनलको दोस्रो लेगमा आज राति म्यान्चेस्टर सिटी र एथलेटिको मड्रिड तथा लिभरपुल र बेन्फिका बीच खेल हुने। पहिलो लेगमा प्राप्त सफलता बचाउन इङ्ग्लिस क्लबहरू सिटी र लिभरपुललाई चुनौती। युक्रेनसँगको शान्ति वार्ता असफल भएको रुसका राष्ट्रपति पुटिनको भनाई। पुटिनले नरसंहार गरेको अमेरिकाका राष्ट्रपति बाइडनको आरोप। रुसी सेनाले युक्रेनको मारियोपोल सहरमा रासायनिक अस्त्र प्रयोग गरेको विवरण सार्वजनिक। अमेरिका र बेलायतद्वारा अनुसन्धान जारी। लकडाउनको समयमा पार्टी गरेका बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनलाई प्रहरीले जरिवाना तिराउने सूचना मेट्रोपोलिटन प्रहरीबाट प्राप्त भएको प्रधानमन्त्रीको कार्यालय 10 डाउनिङ स्ट्रिटको पुष्टि। अमेरिकाको न्युयोर्कको ब्रुकलिनमा रहेको सबवे स्टेसनमा भयो गोलीबारी, 16 जना घाइते।